अतिथि, मुख्य अतिथि।
विशिष्ट अतिथि महोदय अनि प्रमुख अतिथि महोदयलाई कुनै प्रकारको असुविधा नहोस् भन्ने हेतुले हामीले प्रशान्त राईज्यूलाई यहाँका अन्य भोलिन्टियरहरूले प्रशान्त महोदयलाई उहाँको यहाँबाट हाम्रो टक्राउनु पनि हामीले निम्त्याएका हामीले विशिष्ट अतिथि महोदय, प्रमुख अतिथि महोदयहरूको आगमन यहाँ भइ नै रहेको छ। र हजुरहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हामीले धेरै पटक प्रेस मिडियामा अनि विविध माध्यमहरूद्वारा आजको यस ऐतिहासिक उभौली पर्वमा हामीले सिक्किमका माननीय मुख्यमन्त्री श्रीमान पीके गोलेज्यूलाई हामीले निमन्त्रणा चलाएका थियौँ भने उहाँको विशिष्ट अतिथि महोदयहरू यहाँ आगमन भइरहेको छ। यस भव्य उभौली साकेला पर्वमा हामी सम्पूर्ण थुम्का थुम्का सम्पूर्ण पहाड तराई।
अनि AKRS केन्द्रीय समितिको संयुक्त तत्वावधानमा अतिथि महोदयको आगमन भइ नै रहेको भइसकेको तपाईँहरूलाई जानकारी गराउँछौँ र अब हामी आजको कार्यक्रम पनि चाँडै गरेर सुरु गर्ने हजुरहरूलाई जानकारी गराउँदछौँ।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। अहिले चाहिँ म आएको छु मिरिक आले ग्राउन्डमा अनि यहाँ चाहिँ आज साकेला उभौलीको भव्य कार्यक्रम भइरहेको छ। अनि लास्ट इयरसम्म यो कार्यक्रम चौरस्तामा भएको थियो भने योपालि चाहिँ मिरिकमा आयोजना भएको छ।
हेलो, र हामीले हाम्रा आमन्त्रित गेस्टहरूलाई यहाँ
सो यहाँको भाइब जहिले पनि म साकेलामा जाँदा साकेला आफ्नो उपस्थिति दिँदा एउटा मिठो भाइब हुन्छ, त्यो भाइब चाहिँ मैले यहाँ पाइरहेको छु।
स्टेजको दाहिनेतर्फ स्थान सुरक्षित राखिदिएको छौँ। यसर्थ विशेष हाम्रा सिनियर्स सिटिजनहरू विभिन्न शाखाबाट आउनुभएका अध्यक्ष, सचिव, त्यसै गरी माङमा, माङपा अनि हाम्रा सिक्किमबाट आमन्त्रित हाम्रा गेस्टहरू अनि हाम्रा KKRS founder मेम्बरहरूलाई हामीले स्टेजको दाहिनेतर्फ स्थान सुरक्षित राखेको छौँ।
मजा आइरहेको छ, रमाइलो भइरहेछ। अनि यो एउटा जमघट हो, यो एउटा जमघटमा हामी सबै किरुवा दाजुभाइहरू देख्ने, हेर्ने, भेट्ने मौका पाउँछ। एकदमै रमाइलो छ अहिले यहाँको माहौल। हाम्रो दिदी पनि आउनुभएको छ, एभ्री इयर हुन्छ।
उहाँहरू त्यो स्थानमा गएर बसिदिने अनुरोध गर्दछु।
हेलो सागर भाइ, हेर्छु नि तपाईँको भ्लगहरू, साह्रै मजा लाग्छ क्या।
विशेष हाम्रा सिनियर सिटिजन।
भाइको भ्लगहरू हेर्छु, राम्रो लाग्छ।
Thank you, thank you.
मेरो वाइफले पनि हेर्छ, मेरो नानीहरूले पनि हेर्छ, राम्रो।
कहिले भन्नु रहर त पुरा छ, रहर त पुरा।
म चाहिँ आज ससुराली ल्याउनै आएको क्या, म त भाउजू हेर्दै हुनुहुन्छ।
आजको कार्यक्रम लागिरहेका छौँ भने हामी अतिथिलाई
यहाँ के भन्दैछ हेर्नु, यहाँ मेरो मम्मी हेर्छ, मेरो वाइफले हेर्छ भन्दैछ।
हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रा महोदयगणमा हामी विषयभोग अर्पण गरेर उहाँहरूलाई सम्मान गर्न लागिरहेका छौँ।
हाम्रो बुबुको सिजन 2 सुरु भइसकेछ हो। हामी कहिले हेर्छ? ए सेवाने,
त्यसैले उपस्थित सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छौँ। अब हामी आजको औपचारिक यस उभौली पर्वको कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ।
ल ल, माया माया
र सबै
आउँछु ल प्रशान्त भाइ,
उता उयो होइन, प्रशान्त होइन, अस्ति मैले कुदेर भिडियो देखेको थिएँ नि त।
हेभीको छ नि टायर बाँधेर।
यो चाहिँ अहिले रक्ती हालेको सुँगुरको मासु। साकेलामा आएपछि यस्तो कुराहरू एक्सपिरियन्स गरेन भने त बेकार हुन्छ हो त। अनि अहिले प्रबल दा चाहिँ खानु छोडेर फेरि मासु खानु छोडेर साधु भयो।
हेलो, र हाम्रा
भव्य भव्य अनि ऐतिहासिक कार्यक्रममा हामी AKRS Khambu Rai Kirati संस्कृति संस्थान, AKRS केन्द्रीय समिति, सम्पूर्ण मिरिक लगायत सम्पूर्ण किरातहरुको पक्षबाट हार्दिक हार्दिक अभिवादन र हार्दिक हार्दिक स्वागत जनाइरहेका छौँ। र सबैले
जय किराँत,
जय किराँत।
सेवाले।
अघि बढाउन लागिरहेका छौँ र आजको यस साकेला उभौली
यहाँनिर हामी हाम्रो सिक्किममा जस्तो यहाँनिर दार्जिलिङ भेगमा हामीलाई जस्तो सजिलो नहोला, सायद हामीलाई जस्तो अप्ठ्यारो तपाईँलाई पनि नहोला। र आउने पिँढीले के गरी खान्छ होला?
के अरे
हामीलाई त अचार बनाइ खान्छ होला हौ। र हाम्रो पिँढीलाई बचाउनको लागि तपाईँ हामीले पनि सबैले कोसिस गरौँ। तपाईँ सबैलाई मेरो आफ्नो बिन्ती म राख्न चाहन्छु र म तपाईँहरूलाई एउटा बिन्ती गर्न चाहन्छु।
यसलाई खाएको भन्दैन नि, यसलाई कहाँ हो, कहाँ त्यस्तो बोल्छु म, यसलाई सेवन गरेको भन्छ।
आज म यहाँ आउँदाखेरि मलाई दुईवटा यहाँनिर निवेदन पत्र आएको छ। हाम्रा किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमाबाट आउनु भएको छ अवसरबाट, अनि अर्को
कस्तो त्यसो भन्दा घिचेको नि तिमीलाई त, यसलाई मोमो सेवन गरेको भन्छ हौ। तपाईँले रोटी भन्दै नि।
सुनादहबाट आउनु भएको छ। उहाँहरूले आफ्नो यहाँनिर माङखिमको माग राख्नु भएको छ र म यो सोझै म सम्माननीय मुख्यमन्त्री महोदयको पुर्याउने अनि म पुऱ्याएर उहाँहरूको यो डिमान्डलाई पुरा गरिदिने म उहाँलाई बिन्ती चढाउँछु।
यसलाई सेवन गरेको भन्छ।
अनि अवश्य पनि यो पुरा हुन्छ, तपाईँहरू नसुताउनु होला। अनि म सिक्किमको राई जातिबाट परेको
के मिठो बोल्नुभयो है।
मन्त्री भएकोले गर्दाखेरि म मेरो तर्फबाट पनि तपाईँहरूको यो माग के बनाउनमा केही हद तक मेरोबाट पनि म तपाईँहरूलाई सहयोग पुर्याउने छु, मेरो वचन तपाईँलाई दिन चाहन्छु।
अब कुन त अब
र अर्को कुरा, म राजनीतिक कुरा गर्नु म यहाँ आएको होइन है। हामी आज चाड मनाउन आएको छौँ र चाड मनाउने कुरामा म तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु कि आज हामीलाई तपाईँहरूले यो नसोच्नु होला कि हामीलाई त याद नगर्दो रहेछ, सिक्किम त आफ्नो स्टेट छ, उहाँहरूलाई त मजा छ भनेर तपाईँहरूले भन्नुहुन्छ होला। हामी तपाईँहरूलाई देख्दा तपाईँहरूको दुःखमा हामी पनि साथ दिन मन लाग्छ, हाम्रो दुःखमा तपाईँहरूले पनि साथ दिन मन लाग्छ। सुख त बाँड्न सकिँदैन, बाँड्न पर्दैन पनि, सुख त्यसै बाँडी जान्छ र दुःखलाई हामीले आत्मसात गर्न चाहिँ बडो ठुलो कुरा हो। र तपाईँहरूलाई परेको दुःख र हामीलाई परेको दुःख एउटै दुःख हो र हामी आत्मसात गरेर।
यस मञ्चका तथा यथाउचित आजको यस ऐतिहासिक कार्यक्रममा उपस्थित रहनुभएका उहाँको भूमिका अति नै निर्णायक थियो। उहाँले मिरिक मैदानको बाहिरी साफसफाइ मात्र नभएर आन्तरिक सुन्दरतामा पनि उहाँले धेरै सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई हाम्रो आयोजक समितिले आदर
सेवा सेवना नलागोस् है तिमीहरूमा, किनभने ढोल र झिल्का बजाएर नाचेको अरू नाच जस्तो होइन। यो साकेला नृत्य हामीले नाच्नुभन्दा अघि नाना नाना यसरी तनको भाका फुट्ने, जुत्ता फुट्न चाहिने र जानी नजानी ढोल झिल्का बजेर यो सिरे माङखिरी हामीले प्रस्तुत गरिरहेका छौँ। र यसमा हामी बागडोग्रा किराँत खम्बु लेलामोकाम किराँत खम्बु राई संस्कृतिबाट प्रस्तुत घरमै रहने अनि हाम्रो आफ्नो मालिकको सुरक्षा गर्ने यो परेवा जातिको नानीहरूबाट हजुरले हेर्नुहुँदैछ। नानीहरूले अब सिरी टोलीले आफ्नो एक्सनमा धोबिनी चराको एक्सन देखाउनु हुँदैछ। यो धोबिनी चरा पौराणिक कहानीमा लेखिएको छ कि सुम्निमा पारोहाङलाई आपसमा मिलाइदिने नै यो धोबी चरा अरे। र धोबी चरा जसरी शिरमा आफ्नो सेतो टाउकोमा सेतो धर्का हुन्छ भने आजको नानीहरूले हाम्रो सिरी टोलीले पनि यसरी फेटा बुनेको हुँदा हामी सम्झाउँछौँ कि यो धोबी चराको एक्सन नानीहरूले गर्नुहुँदैछ भनेर।
सिली टोलीको एक्सनमा हेर्नुहुँदैछ। वाप्पा यानि भालेको एक्सनमा नानीहरूले आफ्नो सिली दर्शाउनु हुँदैछ। भाले पनि हाम्रो घरेलु पक्षी हुने कारणले भालेले पनि हामीलाई टाइम टाइममा बिहानै उज्यालो भयो हे भनेर कुकुरिका भनेर उहाँले बाँसेर हामीलाई आफ्नो समय दर्शाउनुहुन्छ। र मौका पऱ्यो भने अहिले हाम्रो राई जातिले वाचिपा पनि बनाएर खाने गर्छन्। हाम्रो सिली टोलीको अर्को सिली झिँगाको सिली। जसरी झिँगाले खानाहरू खाएर हात जुटाउँछ त्यही प्रकारले नानीहरू पनि त्यो एक्सन हेर्नुहुँदैछ हजुरहरूले, झिँगाको सिली।
यस शिला नृत्य पश्चात नर्सिङ शाखा पनि तयारी भई बसिदिने अनुरोध गर्दछु।
जातीय झाँकी सिली। खै त सबै सेलाउनु भएछ। तपाईँहरूको निम्ति दिवा भोजनको पनि व्यवस्था गरिएको थियो, सबैले नै लिनुभयो होला नि। सबैको निम्ति दिवा भोजनको व्यवस्था गरिएको छ र सबैको एनर्जी कम भएको जस्तो लाग्दैछ। एकपल्ट हामी गरौँ है त। ल त स्वीकार्नुहोस् हर्की शाखाबाट उत्कृष्ट सिली झाँकी नृत्य।
हेलो, धन्यवाद। र विशेष हामी यहाँ हाम्रो विशेष मिडिया पर्सनहरूलाई तपाईँहरूलाई हामीले वाइफाई कनेक्टिभिटी यहाँ गरिदिएका छौँ र ओन्ली मिडिया पर्सनल्सहरूलाई यहाँ हामी सुविधा सम्पर्क गरिदिने अनुरोध गर्दछौँ। Only media personnel for WiFi connectivity.
जानकारी आएको छ भने जो सेलिब्रिटी हो कि जसको पनि त्यो अर्को छ कार्यक्रम छ भने उहाँहरूले कृपया गरेर हटाइदिने अनुरोध गर्छु। राजीव सर, कर्टेस यहाँ प्रदान गरिदिनुहोस्, कर्टेस। र तपाईँहरूलाई केही हेर्ने भएको छ भने त्यसपछि यस प्रोग्राम पश्चात ताराङ्गे मादलको प्रस्तुति, सांस्कृतिक प्रस्तुति रहनेछ भोग शाखाबाट। त्यसपछि मिरिकको सिलपोतीहरू पनि तयारी भएर बसिदिनु होला। र यस कार्यक्रम पश्चात भोगका केटी मादल अनि भोग शाखाका नानीहरू पनि मादल वादनबाट भोग शाखाबाट सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिनेछ।
योभन्दा मिठो फिल अरू हुनै सक्दैन, यस्तो मिठो फिल हुन्छ कि यो चाहिँ अब हाम्रो गीत सङ्गीत, हाम्रो नाच पनि एकदम ब्युटिफुल छ क्या किराँतहरूको, सिल्ली स्पेसल्ली। यहाँ हेर्नुहोस् न, नानीहरूदेखि लिएर सबै सबै एज ग्रुपका मान्छेहरू रमाइरहेका छन् क्या।
नानीहरूले प्रदर्शन गर्नुहुँदैछ। त्यसमा चाहिँ हाम्रा सुश्री निहारिका राई सिली मानसीमा उहाँको अनुहारमा श्रीमती संस्कृति राई र हाम्रो सिली तपाईँहरूको समक्षमा प्रस्तुत भइरहेको छ।
यो सेक्सन चाहिँ मजा आउँछ, यो पार्ट चाहिँ मजा आउँछ साकेलामा क्या।
सेवा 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 सिली नानीहरूले प्रस्तुत गरिरहेको छ भने सर्वप्रथम त हामीले हेमखाममा धरती, निनाममा आकाशलाई हामीले बिन्ती गर्दै है उहाँको आशीर्वाद मागेर हामीले सिली प्रस्तुति गर्ने आज्ञा मागिरहेका छौँ। त्यसरी नै हाम्रो नानीहरूले
ओके, सो म घर आइसकेको छु अनि योपालिको कार्यक्रम मैले त्यस्तो खासै केही खिचिनँ, जस्ट मैले एकदमै र राखेको छु कार्यक्रम यो भ्लगलाई। अनि जस्तो माहौल तपाईँहरूले देख्नुहुन्छ साकेला पुगेपछि त्यो माहौल चाहिँ मैले योपालि भिडियोमा राखेको छु। एकदमै ऱ्यान्डम र है, अनि एकदमै हुन्छ नि हामी त्यहाँ पुगेपछि साकेला कार्यक्रममा पुगेपछि यति रमाइलो हुन्छ, सबै आफ्नो लाग्ने, सबै सबै हुन्छ नि को अनुहारमा खुसी हाँसो होइन। अनि धेरैजना आरजे सागा फ्यामिली पनि भेटाएँ योपालि मैले। मिरिकमा आयोजना गरेको थिएँ योपालि आले ग्राउन्डमा है। अनि नयाँ ठाउँ थियो अनि धेरै नयाँ सदस्यहरू, धेरै नयाँ मान्छेहरू पनि देख्ने मौका पाएँ। अनि special thank you to Kirati Khambu Rai सांस्कृतिक संस्थान सेन्ट्रल कमिटीलाई, किनकि उहाँहरूले यो सम्मान मलाई दिनुभएको छ है। थाहा छैन यो सम्मानको हकदार म छु या छुइनँ होइन, यो मैले डिजर्भ गर्छु या गर्दिनँ, तर पनि उहाँहरूको हुन्छ नि माया मैले यो सम्मान पाएको छु, त्यसको लागि चाहिँ म thank you भन्न चाहन्छु है त। सो भिडियो खासै योपालि स्पेसल बनाउन पाएन, जस्ट ऱ्यान्डम। मलाई खासमा भने यस्तै राख्न मन थियो क्या, एकदम र राख्न मन थियो, किनकि मान्छेहरूले सोच्दा हो नि त अब साकेला कार्यक्रम हुन्छ के गर्छ गएर होइन, त्यस्तो त्यो हुन्छ सिनेमेटिक त्यस्तो खासै केही नगरेर चाहिँ मैले एकदम ऱ्यान्डम र राखेको छु। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। विशेष गरेर हाम्रो ढोल झ्याम्टा बजेपछि होइन, हाम्रो भित्रैबाट त्यो नाच निक्लिने, भित्रैबाट त्यो रमाइलो निक्लिने, त्यो खालके कुराहरू विभिन्न प्रकारको स्टलहरूमा पकवानहरू, स्पेसल्ली सुँगुरको मासुको आइटमहरू धेरै राखिएको थियो। त्यो सबै कुरा हुँदा हुँदा पनि सबभन्दा दामी कुरा भनेको चाहिँ यो साकेला यो जुन चाड छ, एक दिन जुन हामी मनाउँछौँ, जुन यो सेन्ट्रल कमिटीले अर्गनाइज गर्नुहुन्छ, यसको चाहिँ हामी एक आपसको सम्बन्ध प्रगाढ गर्ने, एक आपसमा चिन्ने होइन, हाम्रो कति रहेछ नि त हाम्रो आफ्नो मान्छेहरू त्यो हुन्छ नि जान्ने मौका चाहिँ एकदमै राम्रो हुन्छ। अनि यही पालि पनि मैले त्यही कुरा चाहिँ आभास गरेँ है त। So thank you for watching. अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त।